नेपालबाट लक्जमबर्गको वर्किङ भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ, आज यसको बारेमा तपाईलाई इन्फर्मेसन सेयर गर्न गएको छु। यसै भिडियोमा म रहेर तपाईलाई नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गरेर देखाउन गएको छु। तपाई सेम प्रोसेसबाट तपाईले आफ्नै मोबाइलबाट नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ। काम भन्दाखेरि यसमा तपाईको cleaner, food packer, kitchen helper, driver, security guard, त्यसपछि तपाईको फ्याक्ट्री वर्कर, फार्मिङतिरको, सिभिलतिरको, इलेक्ट्रिसियन, सबैतिर तपाईको कामहरू यसमा आएको छ। र सबै कामहरूमा तपाईले कुन कुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ र कसरी कसरी अप्लाई गर्न सक्नुहुन्छ सबैको बारेमा इन्फर्मेसन सेयर गर्छु। त्यसपछि म तपाईलाई एउटा फर्म अप्लाई गरेर देखाउन गएको छु। सेम प्रोसेसमा तपाई पनि अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, यसबाट अप्लाई गर्नका लागि एकदम सजिलो सजिलो तरिका रहेको छ। कुनै पनि तपाईले पैसा तिर्नु पर्दैन, केही पनि तिर्नु पर्दैन, तपाईको न पनि तपाईले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन। यो तपाईले सजिलै अप्लाई गर्न सक्नुहुन्छ आफ्नै मोबाइलबाट। यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यदि तपाईले एसईई पास गर्नुभएको छ वा तपाईले प्लस 2 पास गर्नुभएको छ भने तपाईले यो अप्लाई गर्न सक्नुहुन्छ। तपाईलाई यदि ल्याङ्ग्वेज आउँछ भने अझ राम्रो, यदि ल्याङ्ग्वेज आउँदैन भने तपाईलाई इङ्ग्लिस ल्याङ्ग्वेज तपाईले फ्याटफुट्ट बोल्न आउँछ भने तपाईले अप्लाई गर्न सक्नुहुन्छ। एज हेर्दाखेरि तपाईको 18 वर्ष पुरा भएर 50 वर्ष यदि तपाईको पुगेको छ त्यो बिचमा छ भने तपाईले अप्लाई गर्न सक्नुहुन्छ। जानको लागि तपाईले यदि सेल्फ अप्लाई गर्नुहुन्छ र तपाईको यदि सिलेक्सन भयो, उताबाट अफर लेटर आयो, यताबाट भिएफएक्स, मेडिकल, त्यसपछि तपाईको इन्टरभ्यू सबै प्रोसेस गर्नुहुन्छ भने प्लेन टिकटसम्मको लागि सबै प्रोसेस यदि तपाईले गर्नुहुन्छ भने तपाईको मोटामोटी समथिङ तपाईको 3 लाखसम्म खर्च हुन्छ लक्जमबर्ग जानको लागि। यदि यही तपाईले कुनै पनि तपाईले यदि मेन पावर वा कुनै पनि कन्सल्टेन्सीबाट गराउनुहुन्छ भने तपाईको 7देखि 10 लाखसम्म तपाईको खर्च हुन्छ। सेल्फ गर्नुहुन्छ भने तपाईको मात्र 3 लाखसम्म खर्च हुन्छ। सो यदि तपाई पनि अप्लाई गर्न चाहनुहुन्छ भने तपाई अप्लाई गर्न सक्नुहुन्छ। एसईई पास वा तपाईको एज 18 वर्षभन्दा माथि 50 वर्षको बिचमा छ, तपाईलाई फाटाफुट्टा आउँछ वा तपाईले कुनै पनि सेक्टरमा काम गर्नुभएको छ भने अझ राम्रो, वर्किङ एक्सपिरियन्स छ भने तपाईको अझ राम्रो हुन्छ। छैन भने तपाईले अनस्किल्ड, यदि तपाईले कुनै पनि वर्किङ एक्सपिरियन्स छैन भने तर पनि अप्लाई गर्न सक्नुहुन्छ। ड्राइभर, क्लिनर, त्यसपछि तपाईँको supervisor, kitchen helper, food packer, त्यसपछि तपाईँको इलेक्ट्रिसियन, सिभिल, सेक्युरिटी गार्ड सबैतिरको छ। सो तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ नेपालबाट लक्जमबर्ग, त्यसको बारेमा तपाईँलाई सिकाउन गएको छु। भिडियो पुरा हेर्नुहोला, त्यसपछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि तपाईँलाई एउटा मेन कुरो चाहिन्छ, तपाईँको युरोपास सिभी र कभर लेटर। यदि तपाईँसँग प्रोफेसनल युरोपास सिभी छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले बनाउन आउँछ भने आफै बनाउन सक्नुहुन्छ। यदि तपाईँले बनाउन आइरहेको छैन भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यहाँ रहेको छ। मलाई तपाईँले कन्ट्याक्ट गर्नुहुन्छ भने मैले तपाईँलाई के चार्ज लिन्छु, त्यसपछि तपाईँले प्रोफेसनल युरोपास सिभी र कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु। त्यसपछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गइरहेको। लक्जमबर्ग अप्लाई गर्ने एकदम सजिलो तरिका सिकाउन गइरहेको छु। लक्जमबर्गको वर्किङ भिसा तपाईँले आफ्नै मोबाइल, कम्प्युटर, ल्यापटप के छ तपाईँ त्यसैबाट अप्लाई गर्न सक्नुहुन्छ। एकदम सजिलो र एकदम जेन्युन, एकदम अफिसियली वेबसाइट जसबाट तपाईँले अप्लाई गर्नुहुन्छ तपाईँको भिसा लाग्ने चान्स एकदम धेरै हाई हुन जान्छ। यसमा तपाईँले यदि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटप केबाट गर्नुहुन्छ, त्यसमा तपाईँले गुगल ओपन गर्नुहोला। गुगल ओपन गर्नुहुन्छ भने तपाईँले टाइप गरेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। तपाईँले टाइप गर्न सक्नुहुन्छ सोफिटेक्स ट्यालेन्ट लक्जमबर्ग वा तपाईँले सोफिटेक्स ट्यालेन्ट भनेर यति पनि तपाईँले सर्च गर्नुहुन्छ भने तपाईँले आउँछ। वा तपाईँले यहाँ मैले जे टाइप गरेको छु तपाईँले सेम टाइप गर्न सक्नुहुन्छ। यहाँ सोफिटेक्स ट्यालेन्ट रिक्रुटमेन्ट लक्जमबर्ग भनेर तपाईँले यति टाइप गर्नुहोला। त्यसपछि तपाईँले सिम्पली सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने सबभन्दा माथि तपाईँले यहाँ वेबसाइट आउँछ, हेर्न सक्नुहुन्छ, सोफिटेक्स ट्यालेन्ट रिक्रुटमेन्ट लक्जमबर्ग एजेन्सी भनेर। यो तपाईँको एकदम अफिसियली, एकदम जेन्युन तपाईँको वेबसाइट रहेको छ, एजेन्सी रहेको छ। यसै एजेन्सीबाट तपाईँले अफर लेटर आउने गर्छ। यदि तपाईँले लक्जमबर्ग अप्लाई गर्नुहुन्छ भने यसरी तपाईँले अफर लेटर तपाईँले आउने गर्छ। अब तपाईँले यसमा सिम्पली तपाईँले क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने यसको वेबसाइट तपाईँले यहाँ खुलेर आइसक्छ, वेबसाइट हेर्न सक्नुहुन्छ। एकदम तपाईँले सजिलो तरिकाले अप्लाई गर्ने, या तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले यसको बारेमा पढ्न सक्नुहुन्छ वा तपाईँले यो लक्जमबर्गको अफिसियल वेबसाइट रहेको छ। अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले अप्लाई गर्ने तरिका एकदम सजिलो छ। म तपाईँलाई यसमा आएको जबहरूको बारेमा तपाईँलाई देखाइदिन्छु। तपाईँले जबहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जति जति हेरिदिन्छ यो सबै तपाईँको यसमा जबहरू हो। तपाईँले यसमा हेर्न सक्नुहुन्छ सबै यसमा आएको जबहरू। वा तपाईँले सी अल जबमा तपाईँले यसरी क्लिक गर्नुहुन्छ भने तपाईँले सी अल जब तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ कति हेर्नुहुन्छ त्यो अनुसारको तपाईँले यहाँ एकदम तपाईँले जबहरू पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एकदम जबहरू रहेको छ। र मेरो विचारमा यदि तपाईँले अप्लाई गर्नुहुन्छ भने तपाईँले यसमा जस्तै Food packer, driver, cleaner, hotel ह्यान्डको, रेस्टुरेन्टतिरको, where हाउसतिरको, security guard, plumber वा तपाईँले सिभिलतिरको वा तपाईँको फार्मिङतिरको वा तपाईँले फर्मतिरको सबै जबहरू तपाईँले यसमा पाउन सक्नुहुन्छ। सिधै तपाईँले यदि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ जब हेरेर पनि अप्लाई गर्न सक्नुहुन्छ, सबै जबहरू तपाईँ रहने गर्छ। वा तपाईँले डाइरेक्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सबमिट your resume भनेर लेखेको छ। तपाईँले यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुहुन्छ भने डाइरेक्ट तपाईँले यस्तो किसिमको आउँछ। यहाँ तपाईँले यस्तो किसिमको आउँछ भने अब तपाईँले यहाँ आफ्नो नेम तपाईँले यहाँ फर्स्ट नेम तपाईँले नेम हाल्नुपर्ने हुन्छ र तपाईँले यहाँ फर्स्ट नेम, त्यसपछि तपाईँले यहाँ लास्ट नेम राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ तपाईँको इमेल राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कुन जबको लागि अप्लाई गर्दैछ त्यो तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ रिज्युममा तपाईँले सिम्पली तपाईँले एउटा सिभी अपलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा सिभी हाल्न गएको छु, मैले धेरै सिभी बनाएको छु। जस्तै एउटा मैले सिभी हालिदिएँ, जस्तै यो निशान थापाको एउटा निशा नरेश कुमारको सिभी हालिदिएँ। मैले यहाँ सिभी हालिदिएको छु। अब नाममा जस्तै अब तपाईँ नाम राख्न सक्नुहुन्छ, कसको अप्लाई गर्दै हुन्छ। यहाँ तपाईँले फर्स्ट नेम लेखेको छ, फर्स्ट नेम जस्तो छ भने जस्तै मैले इक्जाम्पलको लागि एउटा राखिदिएँ रवि, वा तपाईँले यहाँ नेममा तपाईँले उसको कास्ट राख्न सक्नुहुन्छ। त्यसपछि अब उसको जिमेल राख्नुपर्ने हुन्छ। यहाँ उसको जिमेल तपाईँले यहाँ सिम्पली उसको जिमेल राख्नु। त्यसपछि तपाईँले यहाँ उसको जिमेल राख्नुपर्ने हुन्छ। उसको जिमेल तपाईँले यहाँ राख्नु होला, जसको अप्लाई गर्नु चाहनुहुन्छ त्यसको जिमेल। त्यसपछि उसको मैले यहाँ उसको सिभी यहाँ अपलोड गरिसकेको छु। तपाईँले यो सिभी बनाउन आउँछ भने तपाईँले आफै बनाएर राख्न सक्नुहुन्छ, तर यो सिभी तपाईँको युरो पासको हुन्छ, धेरैजनाले बनाउन आइरहेको हुँदैन। सो यो सिभी प्रोफेसनल र युरो पासको हुनुपर्ने हुन्छ। आउँछ भने आफै बनाएर राख्न सक्नुहुन्छ, यदि आउँदैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यहाँ रहेको छ, मैले तपाईँलाई युरो पासको सिभी र कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु र त्यसबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। मैले बनाउँछु भने त्यसको म केही चार्ज पनि लिने गर्छु है। त्यसपछि तपाईँले यहाँ जबमा तपाईँले जब टाइटल राख्नुपर्ने हुन्छ, तपाईँले कुन जबको लागि अप्लाई गर्न चाहनुहुन्छ। जस्तै मैले ड्राइभरको लागि राखेँ वा सिभी भइहाल्यो। अनि जबमा तपाईँले कुन जबको लागि राख्दै हुन्छ त्यो जब लेख्नु होला, र उसको नेम राख्नु होला, यहाँ जिमेल राख्नु होला। जिमेल राख्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ I have read एक्सेप्टमा क्लिक गर्नु होला र I am not रोबोटमा तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ त्यसपछि तपाईँले यहाँ सेन्ड एप्लिकेसन हाल्न सक्नुहुन्छ, सेन्ड एप्लिकेसनमा क्लिक गर्न सक्नुहुन्छ। मैले यहाँ जिमेल राखेर सबमिट गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले सबै कुरो गरेर यहाँ सेन्ड एप्लिकेसनमा म क्लिक गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ एप्लिकेन्ट सेन्ड भनेको छ, thank you, your application has been sent, you will receive an email with of the summary of your information your the mail box भनेको छ। त्यस्तै अब यसमा तपाईँले you can continue. अब तपाईँले यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँले एउटा जिमेलमा केही नोटिस पाउन सक्नुहुन्छ र यदि तपाईँले यसले सेलेक्सन गर्छ भने तपाईँलाई कन्ट्याक्ट गर्छ, तपाईँको जिमेलमा सिलेक्सन मेल पठाउँछ। त्यसपछि तपाईँको interview, VFX, medical, police reports र प्रोसेसहरू तपाईँले गर्दै अगाडि बढाउँछ र तपाईँको सबै कुरो भइहाल्छ भने तपाईँले उताबाट वर्क पर्मिट आउने गर्छ। त्यसपछि तपाईँले प्लेन टिकट लिएर तपाईँले जान सक्नुहुन्छ। एकदम सेल्फ आफै अप्लाई गर्ने एकदम सजिलो तरिका रहेको छ। जो जो साथीलाई यदि अप्लाई गर्न चाहनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ मजाले। सिभी र कभर लेटर चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप नम्बर रहेको छ। म प्रोफेसनल बनाएर पठाइदिन्छु, केही मात्र चार्ज लिन्छु, अप्लाई तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.